नमस्कार, स्टक आइडियाज युट्युब च्यानलको मार्केट अपडेटमा यहाँलाई स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित छु। ढिला भए पनि आएँ, समयमा आउन सकिनँ, यसको लागि क्षमा प्रार्थी छु। बजारमा त अब प्यानिक सिचुएसन छ, हजुरलाई थाहा नै छ। आज पनि बजारमा 105 अङ्कको गिरावट देखियो। लगातार कति दिन भयो, आज 1 2 3 4 5 6 7औँ दिनसम्म लगातार बजार घट्यो। र अहिले चाहिँ हेर्छौँ भने 50 डेजको मुभिङ एभरेज अनि योभन्दा अगाडि बनेको ग्याप अप ओपनको एरिया त्यो सब ब्रेकडाउन गर्दै बजारले ट्रेन्ड लाइनको सपोर्टतर्फ आइरहेको छ। यदि अब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो भने के हुनसक्छ भन्ने सन्दर्भमा आजको निष्कर्षमा हामी कुरा गरौँला। अब यति बेला प्राविधिक हिसाबले चाहिँ बजारले खासै काम गरेको छैन भनेर मैले बिहानको भिडियोमा पनि तपाईँहरूमा जानकारी गराएको थिएँ र खास गरी यो व्यावसायिक घरानामाथिको धरपकडले चाहिँ बजारमा सर्ट टर्ममा चाहिँ नेगेटिभ इफेक्ट गर्न सक्ने भएकोले अब क्यासलेस साथीहरूले चाहिँ केही क्यासमा कन्भर्ट गरेर रिस्क मिनिमाइज गरेर बस्दा राम्रो हुन्छ भन्ने बिहानको भिडियोको निष्कर्ष थियो। अब के स्ट्राटेजी बनाउने भन्ने सन्दर्भमा कुरा गरौँ। सरस्वती मार्केटको समरीबाट हामीले आज भिडियोलाई अगाडि बढाउँ। बजारमा 105 अङ्कको पहिरो गएको छ, गिरावट भन्दा नि पहिरो नै भनौँ। आइपिओबाट आएका कम्पनी 7वटा बाहेक कुनैमा पनि चमक दमक चाम देखिएन। 261वटामा गिरावट रह्यो। परिवर्तन नहुने कम्पनीको सङ्ख्या छैन। गेनर्समा आरएसएमएल, बिजे भुजुङ हाइड्रो पावर, त्यसै गरी रिजलाइन हाइड्रो पावर, त्यसै गरी एचएफआइएन, एसकेएचएल यिनीहरू चाहिँ लगातार सर्किट लेभलमा कारोबार जारी छ। यो आइपिओबाट आएका कम्पनी पुरानोमा त कुनैमा पनि आज चाम अथवा बढोत्तरी रहन सकेन। लुजर्सको अब सङ्ख्या नै धेरै छ। नेगेटिभ सर्किट खानेमै एनएबिसी, एचआरएल, बिडिसी, जिएमएलआई होइन, एसएपिडिबिएल, प्योर एनर्जी, सानबी, एनआरआइसी, डिएचइएल होइन, एसएआइएल, एनएचपिसी, टिएसएचएल, रुइडी, हिमस्टार, सागर, क्रेस्ट, सिओआरबिएल, जिएलबिएसएलसम्म लगभग लगभग एसओएचएलसम्म चाहिँ नेगेटिभ नै सर्किट खाए भन्दा हुन्छ। आरजिसिएल, आरएम चौतारी, बन्दीपुर 8%भन्दा बढीले घटेका छन्। एनएमआइसी, बिएचसिएल, स्वस्तिक, एलइसी, अपी बुङ्गल अनि गएर सिन्धु यिनीहरू सबै 7-8%भन्दा बढीले घटे। सिकेएचएल, एसपिएल, केकेएससी, जिआरडिबिएल, आरएलएफ, आरएफपिएल होइन, आइएचएल, एकेजेसिएल, एसएचएचएल, टिटिएल अनि गएर एमकेएचएल यी सबै 7%भन्दा बढीले घटेका छन्। 7%भन्दा बढीले घट्ने कम्पनीपछि 6%भन्दा बढीले घट्नेमा पनि फेरिस्त निकै लामो देखिन्छ। टर्नओभर बढी हुनेमा एचआरएल छ, शिवम, एनजिपिएल, एनएचपिसी र एनआरएन देखिन्छ भने यता भोल्युमको आधारमा कुमारी, एनएचपिसी, त्यसै गरी अपी, रिडी र एनजिपिएलको बढी भोल्युम आएको छ भने ट्रान्जेक्सनको आधारमा एसओएचएल, एचआरएल, केबिएल, एनएचपिसी र शिवमको टप ट्रान्जेक्सन देखिन्छ। 12 अर्ब 38 करोडभन्दा बढीको टर्नओभर छ। 1,41,036वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 345वटा स्क्रिप्सको बजारमा आज कारोबार देख्न सकिन्छ। इन्डेक्सहरूमा सबैमा गिरावट छ, सब इन्डेक्समा पनि सबैमा गिरावट छ। कुनै पनि सब इन्डेक्सहरूमा चाहिँ बढोत्तरी देख्न पाइएन। र आजको दिनमा प्राविधिक रूपमा सेक्टर वाइज हेर्नुहुन्छ भने म्युचुअल फन्ड अझै पनि घट्न सक्ने ठाउँ देखिन्छ। म्यानुफ्याक्चर भर्खर घट्न सुरु गरेको छ। आरएसएमएल चाहिँ घट्न सुरु गर्यो भने यो चाहिँ एज अ होल इन्डेक्सको चार्टमा गिरावट देखिएर अहिले आज चाहिँ भोल्युम चाहिँ डाउन देखिन्छ। आरएसआई ओभरबोर्ड जोनमा गएको कारणले अझै केही करेक्सन हुनसक्छ भने केही कम्पनीमा प्यानिक सेल नै देखियो आज। एसएआइएल भयो होइन, त्यसै गरी सागर डिस्टिलरी भयो, ओएमपिएल भयो, यो सबै ह्युज मात्रामा चाहिँ डाउनफल भएका छन्। सही प्यानल, जिसिआल, शिवम सबैमा 4-5%भन्दा बढीको गिरावट देखिन्छ। बोलिङ्गरको लोवर ब्यान्डतर्फ उन्मुख भएर अक्सर कम्पनी खसिरहेका छन्। Don't catch the falling knife नै हो, अझ एक दिन चाहिँ पर्खिनै पर्छ भन्ने कुरा थियो हिजोको दिनमा र अझै पनि पर्खिनुपर्ने देखियो। ब्याङ्किङ सेक्टर, होटल सेक्टरमा पनि मजाले घट्ने नै ठाउँ देखिन्छ अझै पनि होइन। भोल्युम सहित डाउन भइरहेछ र कतिपय कम्पनीहरू होटलमा अलिक माथि नै थियो, त्यो मानेमा पनि ठुलो गिरावटको सम्भावना प्रबल बनेको हो। बन्दीपुर 779मा आइपुगेको छ भने यता एचएफआई यो पछिल्लो समय आइपिओबाट आएको बाहेक अरू सबैमा गिरावट रह्यो। ब्याङ्किङ सेक्टर अब सपोर्ट नियरमा आउँदैछ, अझै सपोर्टमा आइपुगेको छैन। ठुलो अङ्कको गिरावट रह्यो। एनआइसी एसिया, कुमारी ब्याङ्क, नेपाल ब्याङ्कहरूमा 4-5%भन्दाको बढी अङ्कको गिरावट, पर्सेन्टेजको आधारमा त्यत्रो गिरावटलाई चाहिँ ठुलै मान्नु पर्यो। फेरि अक्सर कम्पनीहरू पुरानो सपोर्ट जहाँबाट बढ्न सुरु गरेका थिए त्यहीँ आउन थालेका देखिन्छन्। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्टमा पनि अझै चाम आउन सकेको छैन, लगातार घटि नै रहेको छ र कम्पनीहरूमा गिरावट जारी छ, भोल्युम बढ्दो छ। सिएसडिसी, एनआरएन जुनसुकै भन्नुहोस् घट्ने सम्भावना नै प्रबल अझै देखिएको कारणले अझै इन्ट्री गरिहाल्नु नमिल्ने देख्छु म चाहिँ। माइक्रो फाइनान्स खासै बढेको थिएन, योभन्दा अगाडिको सपोर्ट नियरमा आउन थालेको छ। अब रिभर्स हुँदाखेरि माइक्रो छिटो हुन्छ कि अथवा सरकारले ल्याउने पोलिसीमा पनि डिपेन्ड हुने भयो, तर माइक्रोको चाहिँ सपोर्ट आइसक्यो। योभन्दा अगाडि खासै नबढेको कारणले पनि अब माइक्रो धेरै घट्दैन कि भन्ने एउटा आश चाहिँ त्यहाँनिर छ। कम घटेकाहरू जुन जुन थिए तिनीहरूमा आज ठुलो फल देखिन्छ। आरम्भ 44 माथि माथि सस्टेन थियो, आज घट्यो। स्वस्तिक लघुवित्त माथि माथि सस्टेन थियो, ब्रेकडाउन भयो होइन। युएसएलबी 6% भन्दा बढीले घटेको छ। हेर्नुहोस्, अभियान अलिक बढेको थियो, राम्रै तरिकाले घट्यो होइन, राम्रो मुभ दिएको थियो, 1300सम्म पुगेको कम्पनी हो। एनआइसी एसिया लघुवित्त सस्तो मध्येको लघुवित्तले पनि राम्रो मुभ दिएको थियो, पुरै घटेर जहाँको त्यहीँ आउन थालिसकेको छ। धेरै जसो कम्पनीहरूमा सिचुएसन त्यही देखिन्छ। मानुसी भन्नुहोस् अथवा नाडिप भन्नुहोस्, जुनसुकैमा पनि एकदम फ्री फल टाइपको चाहिँ सिचुएसन देखिन्छ र सपोर्ट नजिक आउँदै गरेको अनि गएर यता आरएसआई पनि ओभर सोल्ड जोनतिर पुग्दै गरेको देखिन्छ। ट्रेडिङमा अहिले जानु त्यति उचित म देख्दिनँ। लाइफ इन्सुरेन्स अब सपोर्टतिर आइरहेका छन्। लाइफ इन्सुरेन्सलाई चाहिँ हजुरले अझै पनि किन्नलाई हतार चाहिँ गर्नु परेन होइन, तर जे होस् वाच लिस्टमा चाहिँ हजुरले राख्नुपर्छ यसलाई चाहिँ। क्रेस्ट नेगेटिभ सर्किट लागेको छ आजको दिनमा, जिएमएलआई नेगेटिभ सर्किट छ, त्यसै गरी एचएलआई 4% भन्दा बढीले घटेको छ, एनएलआइसी 3% भन्दा बढीले घटेको छ। धेरै कम्पनीहरूमा ठुलो गिरावट छ र धेरै कम्पनीहरूले अब सपोर्ट रेन्जतिर आइरहेका छन्। सरकारको तर्फबाट केही न केही सानो सम्बोधन मात्र हुन्छ भने पनि अक्सर कम्पनी रिभर्स हुनसक्छ, सम्भावना त्यो पनि छ। तर सरकारले अलिकति नसुनेको हो कि केही बोल्न नचाहेको हो कि जस्तो पनि देखिन्छ। नन लाइफमा पनि सपोर्ट रेन्जमा आयो। आज कतिपय कम्पनी एनएमआइसी, एनएलजीहरूमा त ठुलो गिरावट रह्यो पहिला राम्रो बढेकाहरूमा, यद्यपि सपोर्ट रेन्जको नजिक आउँदैछ। आरएसआई ओभर सोल्ड जोनमा अक्सर कम्पनीमा देखिन्छ। फाइनान्स पनि एम प्याटर्न बनाएर झरिरहेको देखिन्छ। हेर्नुहोस् त, त्यति राम्रो प्याटर्न मान्न सकिएन। सपोर्टलाई ब्रेकडाउन गरेको छ एकै दिनमा। आज सर्वाधिक एमपिएफएल पछिल्लो समय मुभ देखिएको कम्पनी थियो र यो चाहिँ आज सर्वाधिक अङ्कका साथ घट्यो भने दोस्रोमा पिएफएल। अक्सर कम्पनीहरूमा बेरिस टाइपको क्यान्डल जारी छ र आरएसआई ओभर सोल्ड जोनमा पुग्दै गरेका छन्, तर अझै ठाउँ कतिपयमा घट्ने देखिन्छ। विकास ब्याङ्कले पछिल्लो राम्रो फड्को मारेको थियो। आज चाहिँ धेरै कम्पनीहरूमा राम्रै अङ्कको गिरावट, एनएबिबिसी, एसएपिडिबिएल, सिआरपिएल त झन्डै नेगेटिभ सर्किटहरू हुन् भने यता सस्ता राम्राहरूमा पनि 4-5% को गिरावट रह्यो। त्यस कारणले सुखद रहेन लाइफ इन्सुरेन्सको यात्रा पनि, सरी यता तपाईँको डेभलपमेन्ट ब्याङ्कको यात्रा पनि आज खासै सुखद रहन सकेन। धेरै कम्पनीहरूमा चाहिँ राम्रै अङ्कको गिरावट तपाईँ देख्न सक्नुहुन्छ। हाइड्रो पावरको पनि सिचुएसन त्यस्तै छ, फ्री फल टाइपको सिचुएसन छ, कुनैमा पनि खासै राम्रो बढोत्तरी छैन। पछिल्लो समय आइपिओबाट आएका बाहेक कुनैमा पनि राम्रो पर्फर्मेन्स तपाईँ देख्न पाउनुहुन्न। त्यस कारणले हाइड्रोमा पनि अझै 1-2 दिन चाहिँ पर्खिनु नै पर्ला जस्तो देखिन्छ, अथवा कमसेकम सिङ्गल क्यान्डल रिभर्सल कन्फर्मेसन अथवा सिङ्गल क्यान्डल बाई नआउँदासम्म आत्तिनु भएन। र अर्को प्यानिक र एकदमै शोचनीय विषय भनेको चाहिँ हो हाम्रो अदर सेक्टरको, जसमा न्युजै एचआरको छ, तपाईँलाई थाहा नै छ है। यो एउटा रिजलाइन एनर्जी, यो पछिल्लो समय किन रिजलाइन एनर्जी यता देखायो, म त यो हाइड्रो पावर जस्तो लागेको थियो कि दुईतिरै राखेको छ यसलाई, छैन, अदर्समा पर्दो रहेछ रिजलाइन एनर्जी। यो चाहिँ पछिल्लो आइपिओबाट आएको एउटा बढेको छ। अरू सबै एचआरएल, त्यसपछि प्योर सबै negative circuit, NRIC negative circuit, TTL 7%को गिरावट है, झापा एनर्जी अनि एनआरएमहरू सबैमा फ्री फल टाइपको सिचुएसन देखिन्छ र सपोर्टहरूलाई खासै वास्ता गरेका छैनन् यी कम्पनीहरूले। पछिल्लो समय सपोर्टलाई झ्याप ब्रेकडाउन गर्दै तलतिर झरेको देख्न सकिन्छ। त्यस कारणले don't catch the falling knife नै देखिन्छ अदर्समा पनि। बजारमा आएका न्युज हेरौँ, त्यसपछि हामीले निष्कर्षमा पुग्न सजिलो हुन्छ। शुक्रबार पनि सेयर बजार खुलाउने निर्णय, स्टक डिलरलाई सहज हुने संशोधन पनि पास। रासोपाको सरकार बनेपछि सेयर बजारका लगानीकर्ताले गुमाए 45,800 करोड सम्पत्ति। रासोपा पार्टी कार्यालयमा लगानीकर्ता र प्रहरीबीच घम्साघम्सी।
हामीमाथि दमन भयो। न्युज थोरै डिटेलमा हेर्नु जरुरी देखेको छु मैले। शुक्रबार पनि शेयर बजार खुलाउने, शेयर बजार अब शुक्रबार पनि खुल्ने भएको छ। नेप्सेका एक सञ्चालकका अनुसार यो विषयमा आज बसेको सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको हो। आज बसेको मन्त्रीपरिषद बैठकले इन्धनको समस्याबाट जुझ्ने उद्देश्यले साताको 2 दिन शनिबार, आइतबार सरकारी कार्यालय, सार्वजनिक कार्य र शैक्षिक संस्थाहरूमा बिदा दिने निर्णय गरेको थियो। त्यस लगत्तै नेपाल स्टक एक्सचेन्ज लिमिटेडले समेत आइतबार बिदा भएको अवस्थामा शेयर बजार सातामा 4 दिन मात्र सञ्चालन गर्ने वा शुक्रबार समेत सञ्चालन गरी 5 दिन बनाउने भन्ने विषयमा अनौपचारिक छलफल गरेको थियो। नेप्से उच्च व्यवस्थापनले शुक्रबार समेत शेयर कारोबार खोल्न सकिने विगतको नजिर समेत उल्लेख गर्दै सञ्चालक समितिमा सिफारिस गरेको थियो। आइतबार नेप्सेको सञ्चालक समितिको नियमित बैठक बसेको थियो। बैठकको सुरुवातमै विशेष प्रस्तावको रूपमा शुक्रबार पनि बजार खुलाउने विषय प्रवेश भएको थियो। सञ्चालक समितिको बहुमतले शुक्रबार बजार खुलाउने निर्णय गरेको हो। अब शेयर बजार प्रत्येक साता सोमबारदेखि शुक्रबारसम्म खुल्ने निश्चित भएको छ। नेप्सेका ती सञ्चालक विशालासँग भने सोही अनुसार आवश्यक व्यवस्था मिलाउनका लागि हामीले सम्बन्धित सबै निकायलाई निर्देशन दिइसकेका छौँ। यसैबीच नेप्सेको आजकै सञ्चालक समितिको बैठकले स्टक डिलरसँग सम्बन्धित कार्यविधिमा केही बुँदाहरूमा संशोधनको प्रस्ताव पारित गरेको छ। स्टक डिलरको कारोबारले थप सहज बनाउने हिसाबले कार्यविधि संशोधन भएको हो। यसैगरी अर्को न्युज छ, रासोपा पार्टी कार्यालयमा लगानीकर्ता र प्रहरीबीच घम्साघम्सी भएको छ। वनस्थलीस्थित राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालयमा लगानीकर्ता र सुरक्षाकर्मी बीच लफडा भएको छ। सिंहदरबारको दक्षिण गेट अगाडि सुरक्षाकर्मीले लगानीकर्तालाई भेलाउन नदिएपछि वनस्थलीस्थित रासोपा पार्टीको मुख्यालयमा धरना दिन भन्दै पुराना पुगेका सेयर लगानीकर्तालाई त्यहाँ पनि प्रहरीले रोकेको छ। अहिले लगानीकर्ता र प्रहरीबीच सो क्षेत्रमा घम्साघम्सी चलिरहेको छ। लगानीकर्ताले सेयर बजारमा समस्या संशोधनको माग गर्दै रासोपाको मुख्यालय परिसरमा टेन्ट टाँगेर धरना सुरु गर्ने प्रयास गरेका थिए, तर प्रहरीले टेन्ट टाँग्नै नदिएको लगानीकर्ता तिलक कोइरालाको जानकारी छ। वाट्सएपको भिडियो लाइभमा विशालसँग कुरा गरेका तिलक कोइरालाले रासोपा कार्यालय वरपर ठूलो सुरक्षा तैनात रहेको दृश्य देखाएका थिए। सो क्रममा लगानीकर्ता र प्रहरीबीच घम्साघम्सी परिरहेको दृश्य समेत देखिएको थियो। रासोपा पार्टी कार्यालयभित्र टेन्ट टाँग्न प्रहरीले रोकेपछि छेउमा रहेको निजी जग्गामा टेन्ट टाँगेर धरना बस्न खोजेका थिए, तर त्यहाँ समेत प्रहरीले टेन्ट टाँग्न नदिएको लगानीकर्ताको भनाइ छ। हामीलाई राणा शासनभन्दा पनि कडा शैलीमा दमनको व्यवहार भयो। शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने, धरना बस्न पाउने संवैधानिक हक सुरक्षाकर्मी परिचालन गरी खोज्ने काम भयो। हामीमाथि बल प्रयोग भएको छ। कोइरालाले भने, हामी दर्जनौँ लगानीकर्ताहरू यहाँ आएका छौँ, व्यक्तिको निजी जग्गामा समेत बस्न नदिएर सुरक्षाकर्मीले अन्याय गरिरहेका छन्। लगानीकर्ताहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शेयर बजारका समस्या समाधानका लागि पहल नगरेको आरोप लगाइरहेका छन्। रासोपाको नेतृत्वमा सरकार बनेपछिका 8 कारोबार दिनमा लगानीकर्ताहरूले 4.5 खर्ब सम्पत्ति गुमाइसकेका छन्। नयाँ सरकारको पुँजी बजारको विषयमा आधिकारिक धारणा सार्वजनिक नहुँदा लगानीकर्ताको माग सम्बोधन नभएकै कारण मनोबल कमजोर हुँदा आफूहरूले सम्पत्ति गुमाउनु परेको उनीहरूको भनाइ छ। तत्काल गर्न सकिने कामहरूमा समेत अर्थमन्त्रीले मातहतका निकायहरूलाई कुनै निर्देशन नदिएका र नियामक तथा सम्बन्धित निकाय समेत लगानीकर्ताहरू दैनिक डुबिरहँदा रमिते मात्रै बनेको उनीहरूको भनाइरहेको छ। रासोपाको सरकार बनेपछि हामीले 45,800 करोड सम्पत्ति गुमाएका छौँ। टप 10 ब्रोकरबाट आज हेर्नुहुन्छ भने जम्मा दुईवटाबाट मात्रै 39 र 17बाट बाई भोल्युम छ भने बाँकी सबैबाट सेलिङ प्रेसर नै देख्न सकिन्छ। अब के निष्कर्ष निकाल्ने त आगामी दिनमा? अब टेक्निकल एस्पेक्टहरूले खासै रेस्पेक्ट गरेको छैनन्। किन भन्दा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ स्पष्ट रूपमा यो ग्याप अप ओपनको एरियामा ग्याप फिल गरिसकेपछि आज कमसेकम बजार अलिकति रिभर्स टाइपको सिम्टम्स देखिन्थ्यो, अलिकति भए पनि थोरै रिभर्स हुन्थ्यो भने चाहिँ बजारले टेक्निकल विश्लेषणलाई काम गरिरहेको छ भन्न सक्थ्यौँ। यति बेला बजारमा एकदमै डर कायम छ, फियर, त्यो फियरले गर्दाखेरि चाहिँ कहाँनिर टेक्निकल सपोर्ट छ त्यसले पनि खासै रेस्पेक्ट गरेको स्थिति भने छैन। तर जे होस् नगरेको भए पनि हामीले फेरि टुकी बाल्न छोड्दैनौँ। यो कहाँ छ त भन्दा अब सपोर्ट ट्रेन्ड लाइन सपोर्ट हो। यो टक्क एकदमै मिठो ट्रेन्ड लाइन सपोर्टमा बजार आइसकेको छ। 2650को लाइनमा लगभग एकदमै धेरै स्ट्रङ ट्रेन्ड लाइन सपोर्ट छ। आशा गरौँ भोलि त्यो लेभललाई टच गर्दै बजारले माथिल्लो यात्रा तय गरोस्। अब स्ट्राटेजी के लिने त है? अब हामीले यतै कतैबाट रिभर्स हुने खालको सिम्टम्स देखिन्छ भने हामी इन्ट्री गर्ने हो, होइन भने ट्रेन्ड लाइन भत्किन्छ, त्यसपछिको सपोर्ट फेरि ट्रेन्ड लाइन भत्कियो भने चाहिँ हाम्रो अर्को सपोर्ट हुन्छ 2600।
है। नयाँ इन्ट्रीको लागि खसुन्जेलसम्म हामी इन्ट्री गर्दैनौँ, एउटा साइडवेज अथवा रिभर्सल कन्फर्मेसन टाइपको सिङ्गल क्यान्डल आउनुपर्ने हुन्छ। त्यो स्थिति अहिलेसम्म बनेको छैन, यस कारणले बजार घट्दा घट्दै बाई नगर्ने। सेलको लागि चाहिँ अब चाहिँ अलिक ढिलै भयो कि जस्तो पनि लाग्छ, तर यदि भोलि यो ट्रेन्ड लाइनलाई पनि रेस्पेक्ट नगरेर तलतिर आउन थाल्छ भने अहिलेसम्मको ट्रेन्ड लाइन जुन थियो अप ट्रेन्ड छोटो समयको लागि त्यो पनि ब्रेकडाउन हुन्छ। फेरि यहाँनिर अलिकति ट्रेडरले स्टप लस गर्न सक्छन्। अब यहाँनिर हेरौँ, यहाँबाट रिभर्स हुन थाल्छ भने हामी होल्ड गर्ने हो। यहाँबाट पनि यस्तै खालको फ्री फल नै हुन थाल्छ भने बजारले अलिकति 2400 2500 को यात्रा पनि नदेला भन्न सकिँदैन। त्यस कारण दुइटै एङ्गलबाट आफूलाई पूर्व तयारीमा राख्नुपर्छ। अब किन्नको लागि त मैले भनिहालेँ, यहाँबाट रिभर्स भएर अन्तिम दिन बनेको क्यान्डल, यो क्यान्डलको 50% लगभग तपाईँको अब 2720 भन्दा माथि आजको भन्दा ठुलो भोल्युम नआएसम्म है हामी इन्ट्री नगर्दा हुन्छ जस्तो लाग्छ मलाई। त्यो भनिरहँदा इन्डिभिजुअल स्टक कुनै फन्डामेन्टल राम्रो राम्रो सपोर्टतिर आइरहेको छ भने बिस्तारै एकुमुलेसन त गर्न सकियो, तर यदि तपाईँ ट्रेडर हो भने चाहिँ फ्री फललाई क्याच नगर्दा नै हुन्छ जस्तो लाग्छ। किनभने ट्रेडरको लागि चाहिँ के हुन्छ त भन्दाखेरि सस्तो महँगोसँग मतलब हुँदैन, महँगोमा परिन्छ कि भन्नेसँग मतलब हुँदैन। किन भन्दा तपाईँ महँगोमै किन झन् महँगोमा बेचेर पनि नाफा नै हुन्छ ट्रेडरहरूलाई। इन्भेस्टरहरूले एकदम बटममा किनेर लामो समय राख्ने, त्यो लगानीलाई मल्टिप्लाई गर्ने भन्ने हो। ट्रेडरको त झ्यापझ्याप कारोबार गर्ने भएको कारणले पनि ट्रेडरको लागि अझै समय आएको जस्तो चाहिँ मैले देखेको छैन। अब इन्भेस्टरहरूलाई चाहिँ गोल्डन चान्स आउँदैछ है, ट्रेडरलाई चाहिँ बरु घट्दैमा त्यस्तो गोल्डन चान्स आयो भन्ने मलाई लाग्दैन। इन्भेस्टरले चाहिँ घटेपछि एउटा फेरि गोल्डन चान्स इन्ट्रीको लागि पाउँदैछ। यसको लागि पूर्व तयारी अवस्थामा चाहिँ रहनु पर्यो। किनिहाल्नको लागि चाहिँ कमसेकम सिङ्गल क्यान्डल बाई कन्फर्मेसन कुर्नु उचित हुन्छ होला भन्ने चाहिँ मेरो निष्कर्ष रह्यो। यद्यपि डिसिजन हजुरले आफै लिनुपर्छ। हस् त, मार्केटको अपडेटबाट ओझेल पर्छु। नमस्कार, शुभरात्रि।